The wait is over guys. अहिले चाहिँ हामी रहेका छौँ सगरमाथा एसीको फर्स्ट क्युमा।
अलराइट, रहेको छ 22 VIP sofa seat, हाम्रो ड्राइभर क्याबिन जहाँ चाहिँ हाम्रो स्टाफहरू बस्नुहुनेछ। हाम्रो चाहिँ गाडी काँकडभिट्टाबाट डिपार्चर भइसकेको छ guys.
Welcome back to another video. र तपाईँहरूको एकदम वेट गरिरहनु भएको थियो नि, सगरमाथा कहिले आउँछ, सगरमाथा कहिले आउँछ, सगरमाथा एसी चाहिँ कहिले आउँछ भनेर। The wait is over guys. अहिले चाहिँ हामी रहेका छौँ सगरमाथा एसीको फर्स्ट क्युमा। अहिले हामी काँकडभिट्टामा रहेका छौँ। हाम्रो गाडी चाहिँ अलमोस्ट प्याक भइसकेको छ, 41 सिटमा 45वटा सिट प्याक भइसकेको छ। अब क्याबिनमा हालेर पनि लानुपर्ने छ मान्छे। सो एकदम लक्की भन्नुपर्छ, पहिलो क्युमै गाडी प्याक हुनलाई हामी लक्की नै मान्दछौँ। र अब तपाईँले आज चाहिँ काँकडभिट्टादेखि लिएर काठमाडौँसम्मको ट्राभलिङ भ्लग देख्न पाउनुहुन्छ यस भिडियोमा। सो I hope तपाईँलाई मन पर्नेछ। र अहिले चाहिँ अब हामी काँकडभिट्टाबाट निस्किनु आँटेका छौँ। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सनु होला। रिभ्यू भिडियो चाहिँ अब खासै बनाउनु पाइएन, टाइमको एकदम कन्जेस्टेड टाइम भएकोले गर्दाखेरि। सो सानो भिडियो गाडीको र ट्राभलिङ भ्लग हालिरहेको छु। सो I hope तपाईँलाई मन पर्नेछ।
Welcome on board with Sundar Sagarmatha AC with air bus. यो हामीले तपाईँलाई प्यासेन्जर क्याबिन देखाइरहेको छौँ। यसमा रहेको छ 22 VIP sofa seat र एकदमै राम्रो स्पेस पनि रहेको छ। र लास्टमा चाहिँ 6वटा सिट रहेको छ। यसमा तपाईँले पाउनुहुन्छ मोबाइल चार्जिङ सकेट र यसै गरी इन्फोटेनमेन्टको लागि LCD screen. र यसको सोफामा चाहिँ कपडा टाइपको सोफाले गर्दा तपाईँलाई गर्मीमा पनि एकदम राम्रो यात्रा हुनेछ यसमा। र यसमा स्पेस पनि राम्रो रहेको छ, हामी लामो खुट्टा हुनेलाई पनि सजिलो हुन्छ यसमा। सो यस्तै रहेको छ हाम्रो गाडी। यो चाहिँ रहेको छ BS4 engine टाटाको। सो एकदमै लेटेस्ट मोडलमा पनि भन्न सकिन्छ यस गाडीलाई, विथ सेन्सर सिस्टम रहेको छ गाडी चाहिँ। यो रहेको छ हाम्रो ड्राइभर क्याबिन जहाँ चाहिँ हाम्रो स्टाफहरू बस्नुहुनेछ। यो रहेछ ड्राइभर स्ट्रिङ, यो रहेछ हाम्रो सगरमाथाको ब्याजिङ। So welcome on board. हाम्रो चाहिँ गाडी काँकडभिट्टाबाट डिपार्चर भइसकेको छ गाइज। सो तपाईँले देख्दै हुनुहुन्छ हामी काँकडभिट्टाको हाम्रो काउन्टर रहेको छ फुलबारी यातायात प्रणाली, त्यहाँबाट हामी काँकडभिट्टा बस पार्कतिर निस्किँदैछौँ। यो चाहिँ रहेको छ हाम्रो राइट ह्यान्ड साइडमा बाहुनडाँगी जाने बाटो, हामी चाहिँ लेफ्ट ह्यान्ड साइड लाग्दैछौँ हाइवेतिर। यो अगाडि देखिरहनु भएको चाहिँ काँकडभिट्टा बस पार्क रहेको छ। यहाँ चाहिँ हामीले ढाड काट्नुपर्ने हुन्छ यो गाडीको। सो यहाँ हाम्रो ढाड काट्नु भइरहेछ केटाहरू। सो welcome छ है त तपाईँहरूलाई हाम्रो सगरमाथा एसी विथ एयर बसमा।
हामी निक्लिगयौँ काँकडभिट्टाबाट।
हेलो हजुर, ए मैले लगिदिइसकेँ ल ल।
यता इन्डिया रहेको छ गाइज।
उयो रातो गाडी पछाडि
बक्सा भित्रै सरेको छ।
सरस सरस।
साह्रो धुलो।
म देखाइदिन्छु कि कहाँ पाउँछ भने नि, सिट सेन्टरभन्दा अगाडिपट्टि यतापट्टि छैन, हाम्रो मोटर बनाउँछ नि, चाइना मोटरहरू बनाउँछ नि, त्यहाँ नि पाउँछ। काकालाई भन्दा भइगयो।
चाइनिज र फेरि इन्डियन हुन्छ कि,
इन्डियन राम्रो हुन्छ।
इन्डियन राम्रो हुन्छ, इन्डियन ल्याउनुपर्छ त्यो इन्भर्टर।
लेखेछ त सगरमाथा। जोडी आयो जोडी। यसको पनि पालो छ आज।
चोकबारी हो, चोकबारी कि पारी छ?
सो गाइस, हामी चाहिँ चाराली आइपुग्यौँ। ल्याउँदैछ सिधै हो त्यहाँ।
हाइवे अगाडिलाई त रोक्नुपर्छ नि। कता यहाँ गाउँ छ?
बोलाउँदैछ। आमामा हल्लेर हल्लेर ढल्क्यो, मेरो खुट्टा भाँचिने रहेछ तिमीले।
तपाईँ अझै उता जानु त।
बिचबाट खिच्दैन नि त फेरि। हरन चाहिँ जस बेबीको मान्नै पर्छ।
गाडी गाडी।
अघि चाहिँ कुदाउँदैन, जब ओभरटेक गर्ने तब कुदाउँछ।
सो हामी अहिले बिर्तामोड छेउ आइपुगेका छौँ गाइजहरू। हाम्रो फर्स्ट क्यू, मान्छे टनाटन छन्।
के भन्छ? कहाँबाट? आवाज बुझेन हौ। ए 7जना 7 थाहा छैन अहिले। ल फोन आयो पक्क भन। हेलो ए अनि अहिले
बस्ने स्ट्यान्डमा हाल्नु पर्दैन।
के खाना आउनु?
सो गाइज, अहिले चाहिँ हामी बिर्तामोड आइपुगेका छौँ। हाम्रो इन्भर्टरमा सानो प्रब्लमले गर्दा इन्भर्टर चेन्ज गर्नु आँटेका छौँ। फेरि इन्फोटेनमेन्ट भएन भने त मजै आउँदैन। सो यसमा चाहिँ तपाईँले एकदमै लग्जरी सोफा सिट पाउनुहुनेछ, साथै एयर सस्पेन्सन रहेको छ। यो गाडी रहेको छ टाटाको BS4 engine with sensor system, latest मोडलमा रहेको छ। सो एकदम रमाइलो भइरहेको छ। अब सेकेन्ड गाडी चाहिँ हाम्रो अब छिटै नै 1-1.5 महिनाभित्र निस्किहाल्नेछ, विथिन 1 मन्थ भनेको छ।
त्यही पनि एप्रोक्समा 1.5 महिनाभित्र निक्लिनेछ। सो त्यसपछि झन् राम्रो तरिकाले बनाउँला। अब छिटै नै म फेरि काठमाडौँसम्म ट्राभल गर्नेछु यस गाडीमा, त्यसको पनि भिडियो हाल्नेछु। अहिले चाहिँ म मङ्गलबारसम्म मात्रै जानेछु यस गाडीमा। अहिले हामी बिर्तामोडमा छौँ गाइज।
खिच्छ।
ठिक छ मजाले।
त्यो अस्ति नै इन्डियाबाट मगाएको यही वाला।
सुरुङ्गा गाइज, सुरुङ्गा सुरुङ्गा।
4 बजिहाल्छ गाउँतिरबाट
चामल चामल
यो त उता राजगढ जाने गाडी।
यो। विराटको पनि यही छ नि काउन्टर।
विराटको उयो हो।
हाम्रो केटाहरू सँगै
ठ्याक्कै 5 मिनट रहेछ हौ।
छैन छैन, आएको बस न बस।
कहाँ हो भाइ, कहाँ हो? कता हान्यो? 5 मिनट 5 मिनट त हुन्छ गाडी।
यहाँ बसेर छिर्ने हो।
हो।
हो त्यो म्याजिक गयो त्यो। ए बिनाको पनि छिरो।
राजगढ काटेर पछाडि
मदन पो पक्का हो र। त्यो मान्छे अगाडि यति पक्का खाएको दुइटा।
यसमा त उठाइन्छ नि गाडी।
मेरो दाइ ओह्रालोमा आयो त,
त्यही त
यहाँ छिरेँ त म,
बिनाको पछाडि
बिनाको पछाडि हौ छिरेँ त।
दामी भिडियो बनाउनु पर्छ त्यहाँबाट एउटा। नदिनु नदिनु न नदिनु।
कहाँ ठाउँ छ त गाडी?
अब यिनीहरू यहीँ रोकिदिन्छ क्या।
सगरमाथा भएन।
यही हो।
हजुर, फोन गर्नुभएको? हजुर, कहाँ दिनु त। ए दिने याम्बुई हाजी हो के? दिने याम्बुई हाजी बा।
रातो गाडी भएकोले गाडी छ
हो यहीँ यो हरियो भ्यान भएको ठाउँमा यहाँ यहाँ यहाँ
गाडी गर्नुहुन्छ नि यहाँ? होइन, मान्छे गाडी छ त।
ल ल छन्डो
फोन गरेर सोध्नुपर्छ नि यहाँ।
अगाडि होला,
जब गाडी बस्छ त्यत्रो बेर
गोल्फिनारे।
ऊ पर होला हौ।
अगाडि अगाडि।
सुन्नु
काट्दैन काट्दैन भन्ने लेखेर के छ नि काम नगरेर।
काउन्टर त त्यसको काउन्टर हेऱ्यो दुलारीको।
दुर्गाबारी चाहिँ राजुहरूको काउन्टर हो, पहिला त राजुहरूको थियो, अहिले कसको छ?
पहिला रात गरेको थियो, अहिले साँच्चै ठुलो पो छ।
होइन, थाहा छैन
पैसा पाउनु भयो, पैसा पाउनु भयो क्या।
कति
अनि सुन्नु न, त्यो अनि पठाएको त्यो पेपर बिना त कहाँ दिन्छ र यहाँ त हेटौँडामा
काटेको
दिन्छ तपाईँले।
एकैछिन है,
बिरयानी के आउँछ?
त्यहीँ हाम्रै काउन्टर त्यहीँ छ नि त विराटको, त्यहाँ खप्पा हाल्नु न त्यो सफारी अगाडि हो त्यहाँ स्ट्यान्डमा।